नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। 2078 साल कार्तिक महिनाको 2 गते लक्ष्मी घर घरमा आउने दिन हो। भनिन्छ कार्तिक महिनाको 2 गतेबाट यो 16 दिन बिचमा हरेकको घर घरमा लक्ष्मीको कृपा रहन्छ। त्यसकारण हामी कार्तिकको 2 गतेबाट जब लक्ष्मीको लागि केही न केही घरमा पूजा आज हामी सुरुवात गऱ्यौँ भने ठ्याक्कै लक्ष्मी पूजा दिनसम्म यो 16 दिनसम्म लक्ष्मी हरेकका घरहरूमा आउनुहुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण कोजाग्रत व्रत बस्ने महत्त्वपूर्ण दिन हो। व्रत बस्नेले कोजाग्रत व्रत बस्न सक्नुहुन्छ, नसक्नेले लक्ष्मीसँग सम्बन्धित कुनै पनि एक विधि र उपायहरू गर्न सक्नुहुन्छ र घरमा लक्ष्मी माताको तपाईँले कृपा प्राप्त गर्न सक्नुहुन्छ। किनभने कार्तिक महिनाको 2 गतेबाट लक्ष्मी माता हरेकको घर घरमा घुम्नुहुन्छ, हरेकको घर घरमा आउनुहुन्छ भन्ने हाम्रो एउटा शास्त्रीय मान्यता रहेको छ। विशेष गरेर हामीले लक्ष्मी माताको लागि रातारात तपाईँ केही उपाय गरेर धनी बन्ने चाहिँ होइन, तर पनि हामीले कमाएको धन सह रहनको लागि लक्ष्मी माताले केही न केही हामीलाई बाटो दिनुहुन्छ, अनावश्यक खर्च हुनबाट जोगिनुहुन्छ। केही न केही धन अर्थ उपार्जन गर्नको लागि लक्ष्मी माताको तपाईँ हामीलाई कृपा रहन्छ भन्ने एउटा हाम्रो जनविश्वास हो। त्यसकारण यो विश्वासलाई हामी मानेर अगाडि बढ्ने हो। हामीले केही न केही हाम्रो धर्म र संस्कार अनुसार काम गर्ने हो अनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण कार्तिक महिनाको 2 गतेको विशेष यो दिनमा हामीले के गर्दा घरमा लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ र यो विशेष दिनमा हामी सिद्धियोग परेको दिन पनि छ, मङ्गलबारको दिन हो, भगवान गणेशको बारको दिन पनि परेको दिनबाट हामीले लक्ष्मीको कृपा प्राप्त गर्नको लागि के के कामहरू गर्ने म सरसर्ती यहाँहरूको माझमा बताउँछु। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। कोजाग्रत व्रत पनि तपाईँ बस्न सक्नुहुन्छ। नसक्नेले विशेष गरेर यो दिनबाट लक्ष्मी माताले तपाईँको घरमा पाइला टेक्ने दिन भएको हुनाले 16 दिनसम्म लक्ष्मी माताको लागि केही न केही उपाय र यहाँले पूजाआजा दैनिक रूपमा गर्नुभयो भने ठ्याक्कै 16 दिनको दिनमा हामी लक्ष्मी पूजा गर्छौँ। विशेष महत्त्वपूर्ण दिन हो। त्यसकारण यो रातको समयमा हामीले चाहिँ केही न केही विशेष गरेर लक्ष्मी माताको लागि हामीले घरमा गर्नुपर्ने कुराहरू तपाईँको माझमा जोड्नेछु। त्योभन्दा पहिले हामी कोजाग्रत व्रत बस्ने व्यक्तिहरूको लागि केही जानकारी दिन्छौँ। यदि तपाईँ कोजाग्रत व्रत बस्न चाहनुहुन्छ, तपाईँको घरमा सुख शान्ति र समृद्धि लक्ष्मीको कृपा प्राप्त रहोस् भन्न चाहनुहुन्छ भने व्रत बस्ने व्यक्तिहरूको लागि पहिलो जानकारी दिन्छु र व्रत बस्न नमिल्ने र व्रत नबसिकन लक्ष्मीको पूजा गर्नेहरूको लागि अन्त्यमा दोस्रो श्रृङ्खलामा जानकारी दिन्छु। विशेष गरेर व्रत नै बस्न चाहनुहुन्छ भने बिहानको समयमा उठ्नुहोला। बिहान उठिसकेपछि स्नान गर्ने, स्नान गरिसकेपछि रातो कपडा, रातो वस्त्रहरू, गुलाबी कपडाहरू लगाउन सक्नुहुन्छ। त्यसैगरी लक्ष्मी माताको फोटो अथवा मूर्ति तपाईँले घरमा राख्न सक्नुहुन्छ। आफ्नो पूजा कक्षमा लक्ष्मी माताको फोटो अथवा मूर्ति राख्न सक्नुहुन्छ। त्यसैगरी पूजा कक्ष यहाँले सरसफाइहरू गर्ने, पूजा कक्षमा सम्पूर्ण पूजा सामग्रीहरू तयारी गर्ने। पूजा सामग्री भन्ने बित्तिकै हामीलाई हरेक पूजामा जल चाहिन्छ, पञ्चामृत चाहिन्छ, फुलहरू चाहिन्छ, त्यसैगरी धूप चाहिन्छ, हामीलाई चाहिँ टिकाहरू चाहिन्छ, रक्तचन्दन चाहिन्छ, श्रीखण्ड चाहिन्छ, पूजा कपुरहरू चाहिन्छ। विविध किसिमका सामग्रीहरू हामीले चाहिँ विशेष गरेर पूजा सामग्रीहरू हामीले तयारी अवस्थामा गर्ने। यद्यपि हामीसँग लक्ष्मीको फोटो छैन भने लक्ष्मीको फोटो तयारी गर्ने, लक्ष्मीको मूर्ति राख्न चाहनुहुन्छ भने लक्ष्मीको मूर्ति राख्ने। पहिले नै हामीसँग लक्ष्मीको फोटो मूर्ति छ भने लक्ष्मीको फोटो मूर्तिलाई यहाँले सफा गर्न सक्नुहुन्छ, शुद्ध गर्न सक्नुहुन्छ र यहाँले चाहिँ विशेष एउटा आसनमा रातो कपडाको आसन बनाएर पनि राखिदिन सक्नुहुन्छ। एउटा तपाईँ टपरीमा चामल राखेर पनि लक्ष्मीको मूर्ति अथवा फोटोहरू राखिदिन सक्नुहुन्छ। त्यसैगरी यो दिन तपाईँले कलश बनाउन सक्नुहुन्छ, एउटा चामलको टपरी राख्ने र त्यसमा कलशहरू राखिदिने, त्यसैगरी गणेशलाई स्थापित गरिदिने। यसरी तपाईँले दियो कलश गणेशलाई स्थापित गर्न सक्नुहुन्छ। किनभने हामीले लक्ष्मीको कृपा प्राप्त गर्नको लागि कतिपय अवस्थामा तपाईहरू अखण्ड दियो पनि बाल्नुहुन्छ। अखण्ड दियो भनेको 24 घण्टासम्म निरन्तर रूपमा बल्ने दियोलाई अखण्ड दियो भनिन्छ। अखण्ड दियो बाल्न नचाहने व्यक्तिहरूले चाहिँ दैनिक रूपमा यहाँले चाहिँ दियो बाल्दिन सक्नुहुन्छ। थोरै तेल राखेर दियो बाल्दिन सक्नुहुन्छ। तपाईँको आफ्नो इच्छाले तपाईँले दियो बाल्न सक्नुहुन्छ। र विशेष गरेर हामीले विशेष यो बिहानको समयमा दैनिक पूजा गरे जस्तै हामीले दियो कलश सबैलाई हामीले चाहिँ पूजा गर्न सक्छौँ। र विशेष गरेर उनी लक्ष्मी मातालाई हामीले पूजा गर्न सक्छौँ। र विशेष हामीले कलश सजाउँदाखेरि कलशलाई स्वस्तिक चिन्ह बनाएर सजाउन सक्नुहुन्छ, ओम लेखेर सजाउन सक्नुहुन्छ, अथवा विभिन्न रङले कलशलाई सजाउन सक्नुहुन्छ। रातो कपडा, कुनै पनि चुनरीहरू तपाईँले बाँधेर पनि कलशलाई सजाउन सक्नुहुन्छ। यसरी कलशलाई सजाउनु होला। कलशमा तपाईँले आँप अनि त्यसै गरी तपाईँले पिपलका, बरका अनि त्यसै गरी दुबो फुलहरू केही राखेर तपाईँले पञ्चपल्लवहरू पनि आँपको मुखहरूमा राखिदिन सक्नुहुन्छ। यसरी एउटा फल पनि राखिदिन सक्नुहुन्छ, जटा नरिवल कलशको मुखमा राखिदिन सक्नुहुन्छ। यसरी कलशलाई तपाईँले सजाउन सक्नुहुन्छ। विशेष गरेर राता फुलहरूले हामीले लक्ष्मी मातालाई पूजा गर्ने हो। रक्तचन्दनहरू भए, धूपहरू भए, नैवेद्य भए, विशेष गरेर हामीले मिठो गुलियो चिजहरू चढाइदिने लक्ष्मी मातालाई सकिन्छ। गुलाबको फुलहरू, कमल गट्टाको मालाले हामी लक्ष्मी माताको मन्त्रहरू जापहरू गर्न सक्छौँ। यो विशेष गरेर व्रत बस्ने व्यक्तिहरूले यी कामहरू गर्न सक्नुहुन्छ। धूपदीपहरू गरिदिने, आरतीहरू गर्ने, यसरी गर्न सकिन्छ। तपाईँले खाना नखाएर पनि तपाईँ व्रत बस्न सक्नुहुन्छ। खाना मन लाग्यो भने फलफुलहरू खाने, रोटीसम्म खाएर पनि पूजा गर्दा त्यति केही फरक पर्ने अवस्था रहँदैन, किनभने हामीले लक्ष्मी मातालाई भित्र्याउँछौँ। आजको दिनबाट 16 दिनसम्म लक्ष्मी मातालाई हामीले स्वागत गर्ने हो, घरमा पूजा गर्ने हो। किनभने हामीले लक्ष्मी पूजाको दिनमा विशेष झन् धुमधामको साथ हामीले लक्ष्मी माताको लागि हामीले लक्ष्मीको पाइला बनाएर मूल दैलो, मूल ढोकाबाट हामीले घरमा प्रवेश गराउनु पर्ने हुन्छ। त्यसकारण अहिले कसको घरमा विशेष गरेर जागा छन्, कसको घरमा लक्ष्मीलाई चाहिँ हामीले चाहिँ पूजा गरिरहेको छ भन्ने कुरा त्यो लक्ष्मी माताले थाहा पाउनुहुन्छ भन्ने एउटा हाम्रो जनविश्वास रहेको छ। त्यो आधारमा हामीले आजको मितिबाट 16 दिनसम्म लक्ष्मी मातालाई हामीले आह्वान गर्ने हो, लक्ष्मी मातालाई हामीले स्वागत गर्ने हो। यो महत्त्वपूर्ण कोजाग्रत व्रत बस्ने दिन र लक्ष्मीलाई हामीले पूजा गर्ने दिन सुरु भइसकेको छ र 16 दिनसम्म हामीले लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। र पूर्णिमा व्रत बस्नेको लागि चाहिँ कार्तिकको 3 गते हो, त्यसको लागि अर्को भिडियो आउँछ, नआत्तिनु होला, हामीलाई हेरिराख्नु होला है त। त्यसै गरी बिहानको समयमा कोजाग्रत व्रत बस्न नसक्ने व्यक्तिले अब बेलुकाको समयमा लक्ष्मीको मात्र पूजा गर्न चाहने व्यक्तिहरूले कसरी गर्ने भन्ने कुरा हो। बेलुकाको समयमा लक्ष्मीको पूजा गर्न चाहनुहुन्छ भने लक्ष्मी मातालाई तपाईँले सजाउनुहोला, मूर्ति अथवा फोटोमा सजाउन सक्नुहुन्छ, दियो कलश गर्ने सबै कुराहरू स्थापित गरिदिन सक्नुहुन्छ। पूजा कक्षमा तपाईँले चाहिँ विशेष गरेर पूजा गरिदिने हो। लक्ष्मीलाई हामीले राता फुलहरू चढाइदिन सक्छौँ, राता वस्त्रहरू चढाइदिन सक्छौँ, त्यसै गरी मिठाईहरू चढाइदिन सक्छौँ। लक्ष्मी मातालाई मनपर्ने भनेको गुलाबको फुलहरू पनि मनपर्ने भए, त्यसकारण विभिन्न किसिमका फुलहरू हामीले लक्ष्मी मातालाई चढाइदिन्छ। विशेष गरेर गुलाबको फुल त अति नै लक्ष्मी मातालाई मनपर्छ, भएन भने रातो फुल भए पनि यहाँले चाहिँ विशेष गरेर लक्ष्मी मातालाई चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ कलशमा यहाँले पूजा गर्न सक्नुहुन्छ, दियोमा पूजाहरू गरिदिन सक्नुहुन्छ, धूपदीपहरू गरिदिन सक्नुहुन्छ, यहाँले विशेष गरेर भजन कीर्तनहरू गरिदिन सक्नुहुन्छ। लक्ष्मी माताको तपाईँले मन्त्रहरू ओम लक्ष्मी माताय नमः, ओम लक्ष्मी भ्यो नमः, तपाईँले यस्ता मन्त्रहरू तपाईँले पढ्न सक्नुहुन्छ। लक्ष्मी माताका भजन कीर्तनहरू लगाउन सक्नुहुन्छ, लक्ष्मी मातालाई आरतीहरू बालिदिन सक्नुहुन्छ, यी कामहरू गर्न सक्नुहुन्छ। किनभने हामीले लक्ष्मी मातासँग भावना व्यक्त गरेर लक्ष्मी मातालाई घरमा हामीले स्वागत गर्नुपर्छ। भनिन्छ आजको दिनबाट हामीले 16 दिनसम्म लगातार लक्ष्मी मातालाई पूजा गऱ्यौँ र आह्वान गऱ्यौँ भने लक्ष्मी पूजाको दिनमा तपाईँ हाम्रो घरमा लक्ष्मी माताले अवश्य पाइला टेक्नुहुन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। हरेक दिन तपाईँ घरको मूल ढोकामा कलशहरू राखिदिने, बेलुकाको समयमा दियो बत्तीहरू, सन्ध्या बत्तीहरू बालिदिने, पूजा कक्षामा पनि सन्ध्या बत्तीहरू बाल्ने, घरको मूल ढोकाहरूमा, झ्याल ढोकाहरूमा पनि बत्तीहरू बालिदिने, तुलसी मठमा बत्तीहरू बालिदिने, यस्ता कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ विशेष गरेर यो कोजाग्रत पूर्णिमाको व्रत बस्ने बेलुकाको समयमा तपाईँको चाहिँ लक्ष्मी माताको पूजा गर्न सक्ने अवस्था रहनेछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी भोलिपल्ट पूर्णिमाको दिनमा बिहान यहाँले चाहिँ ती फुलहरू नजिकको बगैँचा, खोला, नदी नालाहरूमा सेलाइदिन सक्नुहुन्छ। चामलहरू तपाईँले चाहिँ कुनै दुखी गरिबी असहायहरूलाई दिन सक्नुहुन्छ, चराचुरुङ्गीहरूलाई दिन सक्नुहुन्छ, अथवा नजिकको तपाईँले चाहिँ विशेष गरेर कुनै पनि पण्डितजीहरूलाई अथवा मन्दिरमा लगेर पनि छोडिदिन सक्नुहुन्छ। आफ्नो इच्छाले जे लाग्छ त्यसरी तपाईँले विसर्जन गर्न सक्नुहुन्छ। यसरी गर्नुहोला र कलशमा राखेको जलले घरलाई अभिषेकहरू गर्ने, पूजापाठहरू।
गर्न सक्नुहुन्छ। यसरी हामीले लक्ष्मी मातालाई आह्वान गरिरहेका छौँ। कोजाग्रत व्रतको दिनमा हामीले यसरी पूजाहरू गर्न सक्छौँ। यही विधिले हामीले नित्य घरमा पूजाहरू गरिराख्ने र त्यसरी हामीले लक्ष्मी माताको लागि चाहिँ आह्वान गर्ने, पूजाहरू गरिराख्ने यी कामहरू गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। 2078 साल कार्तिक महिनाको 2 गते कोजाग्रत व्रत बस्नेहरूको लागि चाहिँ महत्त्वपूर्ण अवसर र आजको दिन कार्तिक 2 गतेबाट चाहिँ 16 दिनसम्म लक्ष्मीलाई आह्वान गर्नको लागि यो विशेष दिन को बारेमा हामी चर्चा गर्यौँ। हामी यस्तै विविध किसिमका भिडियोहरू तपाईँको माझमा राखिरहनेछौँ। हामीलाई अन्त्यसम्म यस्तै भिडियोहरू हेर्ने प्रयास गरिदिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।